साथीहरू, अब हामी ढोरपाटन लाग्यौँ। कस्तो अनुभव भइरहेको छ त? केही भन्नु छ? सीता के छ? सीता चुप्प लाएर बसिरहेछन्।
हेलो गाइज, मैले आज यहाँहरूलाई बुर्तिवाङदेखि ढोरपाटनसम्मको यात्रा देखाउँदैछु। गत वर्ष हामीले स्याङ्जाको मिर्मी, रुद्रवेणी, वामी टक्सार हुँदै बुर्तिवाङसम्मको भिडियो देखाएका थियौँ गाइज। उक्त भिडियोको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। उक्त लिङ्क क्लिक गरेर यहाँहरूले गत वर्षको भिडियो हेर्न सक्नुहुनेछ गाइज। गाइज, हाम्रो यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म बाटो फाइन नै रहेको छ। बाटो कच्ची भए पनि बाटोको लेभल मिलेको छ, त्यसैले यहाँसम्मको बाटो फाइन नै छ गाइज। यहाँहरूलाई मैले भन्नुपर्दाखेरि हामीलाई जानकारी प्राप्त भएअनुसार बुर्तिवाङदेखि ढोरपाटनको डिस्टेन्स करिब 31 किलोमिटर रहेको छ। तर बाटो कच्ची भएको हुनाले करिब हामीलाई 2.5 घन्टादेखि 3 घन्टासम्म लाग्न सक्दछ भनेर हामीलाई यहाँको स्थानीयहरूले जानकारी गराउनु भएको छ गाइज। अहिलेसम्मको बाटो हेर्दाखेरि सजिलो नै छ, बाटो तेर्सो तेर्सो नै छ, तर केही किलोमिटर पश्चात बाटो अप्ठ्यारो पनि छ अनि उकालो पनि छ भन्ने हामीलाई स्थानीयहरूले जानकारी गराउनु भएको छ। गाइज, ढोरपाटन हन्टिङ रिजर्भ करिब 3900 मिटरको उचाइमा रहेको छ। त्यसैले पनि यहाँ पछिको बाटो उकालो हुनेछ भन्ने हामीले पनि अनुमान लगाएका छौँ गाइज। यहाँनिर सानो बजार देखिएको छ। बजारको नाम के रहेछ भनेर यसो बोर्डमा मैले नजर डुलाइरहेको छु गाइस, तर मैले यहाँ गाउँ यो बजारको नामै देख्न सकिरहेको छैन। अहिले करिब करिब बेलुकीको 6 बजिसकेको छ, साँझ परिसकेको छ। जाडो महिनामा छिट्टै नै अँध्यारो हुने भएको हुनाले गाइस मैले यहाँहरूलाई उज्यालो हुँदासम्मको भिडियो सबै देखाउने छु। हामी ढोरपाटन पुग्दा करिब 7:30 बज्छ भन्ने हामीले अनुमान गरेका छौँ। हामी ढोरपाटन आइसकेका छौँ है। बाटोमा आइपुग्दा अँध्यारो भएको हुनाले हामीले यहाँहरूलाई भिडियो देखाउन सकेनौँ। ढोरपाटन होटलमा आएर हामीले रमाइलो गर्न लागेको छौँ गाइज। अब हामी एकछिन रमाइलो गरौँ है त साथी हो। बाल्कनीमा आएर यो दृश्य देख्दा कस्तो सबलाइम फिलिङ आयो गाइज। कस्तो जाडो फिल भइरहेको छ। सेताम्मै हिउँ परेको हुनाले एकदमै चिसो छ गाइज ढोरपाटनमा अहिले। करिब 3900 मिटर हाई अल्टिच्युडमा रहेको भएर पनि होला गाइज, एकदमै चिसो भइरहेको छ अहिले हामीलाई ढोरपाटनमा। यहाँहरू पनि आउन सक्नुहुन्छ है ढोरपाटन घुम्नको लागि।
यो मनोरम दृश्य यहाँ आएर प्रत्यक्ष हेर्नुभयो भने अझै मजा आउनेछ।
घोडा चढ्दा कस्तो महसुस भइरहेछ सर?
एकदम रमाइलो अनुभव भइरहेको छ। पाटनमा आएर। उत्तर गङ्गा हो, धोरपाटनमा हामी छौँ अहिले। यो नदी दक्षिणबाट उत्तर बग्दछ। प्राय सबै नदी चाहिँ उत्तरबाट दक्षिण बग्ने गर्दछ र यो यस्तो नदी हो जुन धोरपाटनमा अवस्थित छ। यो नदी उत्तरबाट दक्षिणतर्फ उत्तरबाट दक्षिणतर्फ नभई दक्षिणबाट उत्तरतर्फ बग्दछ। ल।
गाइस, अहिले हामी धोरपाटनबाट फर्किने क्रममा छौँ। अहिले मध्याह्नको 12 बजेको छ। बिहान परेको सेताम्मे हिउँ अहिले पग्लिसकेको छ।
गाइज, यहाँ उत्तरगङ्गा नदीमा हाम्रो गाडी फसेको छ। अब यहाँ धकाल्नु पर्ने देखिन्छ। ल साथी हो, धकाल्नु है गाडी ल।
पछाडिबाट अगाडि फेरि आउँछ।
यहाँहरूले अहिले भिडियोमा देख्न सक्नुहुन्छ धरपाटनको विशाल घाँसे मैदान। यहाँ ठुलो पाटन छ गाइज। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सब्सक्राइब तथा कमेन्ट गरिदिनु होला। अहिलेलाई बाई।